हामीले चाहिँ खानाहरू पनि खाइसकेको छ। अनि आपाहरू यता अनि भान्जाहरू त्यता। हामी चाहिँ हिँड्यौँ है। हामी अब ट्याङ्की सफा गर्नु लाग्यो। अनि यता चाहिँ मेरो जेठी सासू दिदी हुनुहुन्छ। ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ मन सफा गर्न जानको लागि। जम्मा कति 8 जना रहेछौँ। ल हाम्रो चाहिँ यहाँ बिसाउने कार्यक्रम भइरहेको छ। पुरा सर डन भएर खुकुरी झिरेर अब यहीँ पारिपट्टि हो। यहाँनिर चाहिँ सबैजना बिसाइराख्नु भइरहेको छ। अनि यसरी चाहिँ खानेपानीले गर्दाखेरि हामीले बनाएको सबै 48, अहिले त कति घर पुगिरहेको छौँ दाजु? हामी 52 घर पुगिसक्यौँ। अहिले चाहिँ पहिला 48 घर थियो। त्यो चाहिँ मनमा पनि यसो पारिसकेको छौँ। हाम्रो दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ, एकदम मजाले सफा पार्नु हुँदैछ है दाइले चाहिँ। अनि यहाँनिर यस्तो छ, यतिको पारिसकेको छौँ हामीले अहिले चाहिँ। हामी चाहिँ मनमा पनि यहाँ आएको छौँ। मनभन्दा पनि हाम्रोतिर यहाँबाटै पानी सर्कल हुन्छ, सर्कल यहाँ खोलेर हेर्नु हुँदैछ दाजुले। ल यता चाहिँ अघि अर्को टोलीले सफा पारिसकेको रहेछ यतातिर। हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यता घरको छेउबाट गरेको छु। सुरु चाहिँ हामी चाहिँ अहिले पानीको ट्याङ्की सफा गर्नको लागि जानुपर्ने छ। अहिले दिउँसो चाहिँ बिहानभरि चाहिँ अलैँची टिपेर अहिले चाहिँ अब खानासाना चाहिँ मैले खाइसकेको छु। अनि के अरे ट्याङ्की सफा गर्नुको लागि चाहिँ हामी जानुलाई तयार पर्दैछौँ। भिडियो चाहिँ अलिकति लामो हुन्छ भनेर चाहिँ मैले त्यो ट्याङ्की सफा गर्नु गइरहेको भिडियो चाहिँ अलिक अर्कै भिडियोहरू बनाइरहेको छु, अर्कै भिडियो। अनि अलैँचीको चाहिँ अर्कै भिडियो बनाएँ बिहानको। अब दिउँसोको भिडियो चाहिँ अर्कै बनाउँदैछु मैले चाहिँ। हजुरहरूले एकदम हेरेर चाहिँ माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। भिडियो हेरिसकेपछि ठ्याक्क सब्सक्राइब गरिदिनु होला दर्शकबिनहरू। हजुरहरूले एकदमै धेरै माया गर्नु भइरहेको छ हाम्रो घर फ्यामिलीलाई। अनि हाम्रो चाहिँ नानाहरू पनि हेरिसक्नु भयो होला, नाना भेनाहरू हजुरहरूले पहिला पहिला लगाएको भिडियोमा पनि। अहिले पनि अब नाना चाहिँ तिहारसम्म बसेर जानुहुन्छ, भेना चाहिँ गइसक्नु भएको छ घरतिर। अनि त्यस्तै हो। अब हामी चाहिँ खानाहरू आमाहरू चाहिँ खानुहुन्छ, हामी भन्दा पनि मैले चाहिँ खाइसकेको छु।
संसारिक पूजा
अनि बहिनीले यहाँ हात धुँदैछ। अनि आमा यहाँनिर खाना खानु जानु आँट्नु भइरहेछ। बहिनी यहाँ यस्तै,
किन ज्यादा हालेको?
भाइ त्यहाँ खाना खानु। ल अनि आपा चाहिँ यहाँनिर भर्खर आएर नाति खेलाउनु हुँदैछ। ल हाम्रो चाहिँ यहाँनिर सिस्नो र भात खाने रे आज। अनि पस्किएर पकाएर पनि पस्किँदैछ बुढीले चाहिँ। अनि मैले अघि खाइसकेको।
माइला खाइसकेको
भान्जी पनि बस्नु भइरहेछ त त्यहाँनिर।
नाच्दै भएर पछि
अब भान्जीले साथी भन्नुभएको हेर्नु है, साथी भन्नु रहेछ,
अर्कैमा लगाइहालेको छु कि।
साथी भन्नुभयो। अब त बाटो हुनुहुन्छ नि भान्जीलाई चाहिँ यहाँ आपा पनि आउनु भइरहेछ।
पनि आउनुभएको
ह्यान्डसेक।
ल बुढीले चाहिँ यहाँ पस्किँदैछ खाना चाहिँ, ख्याप्ले भात र सिस्नो आज।
नगर्नु है,
हेर्नु होला।
खान्छ होला सिस्नो। यहाँ छोरी,
भान्जी आगो नखेलाउनु, लड्नुहुन्छ आगोमा।
यहाँ आउनुहोस् यता छोरी। अब माम खाने हाँस हाँस भन्नु न, हाँस भन्नु न। हजुर मम्मीलाई माया गर्छौ?
मैले चाहिँ अघि खाएर पनि ठिक परिसकेको छु, ढिलो हुन्छ होला भनेर।
त्यसलाई खै तिमीलाई
अनि तल दाजुसँग सँगै जानु पर्यो भनेर मैले चाहिँ सल्लाह गरिरहेको थिएँ। दाजु निक्लिनु भएको छैन, अनि त्यही भएर निक्लिनु नभइसकेपछि एकछिन टाइम भएको बेला चाहिँ भिडियो गरौँ न भनेर मैले चाहिँ भिडियो गरिरहेको छु।
जान्छु आन्टी लभर।
रेचीमा लभर,
एकदम यो चाहिँ भनेको सिस्नो अनि हाम्रो अर्ग्यानिक मकैको थ्याप्ले भात चाहिँ एकदमै धेरै भिटामिन हुन्छ र तागतिलो पनि हुन्छ।
लभर, लभर।
यो चाहिँ अब पनि आउनुभयो है यहाँनिर
कोपा आउनुभयो, कोपा आउनुभयो भन, कोपा भन,
मिनु मिनु
कोपा भन न।
आमा आपा पनि यहाँनिर हुनुहुन्छ।
मिनु
ए कोपा आएको छ म बस त, कोपा भन न, कोपा
भान्जी
कोपा भन्नु। ओ कोकुले खोर्सानी ल्याउनु भयो। नानी ल्याउनु भएको छैन, नानी ल्याउनु भएको छैन, नानी ल्याउनु भएको छैन।
आमाले खोर्सानी लिएर आउनुभयो यहाँनिर चाहिँ।
मेरो पटुका कति खुस्किन्छ।
को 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 कोपाले अब दिनुहुन्छ त्यो खाने
ल हेर्नुहोस्
होइन खोइ खान्न भने बसिरहेछ पर
बेला को खाँदैन होला यो भात।
नानी
एक दिन खायो भने उसले 10 दिन भातै खाँदैन।
त खाने
कहाँ जाने कहाँ जाने कहाँ जाने
हिजो बल्ल खाएको लु बुइनी यता ल्याउनु।
म त अचार खाने हो।
पीडा छैन यहाँ।
आमाको पटुका खुस्केछ।
खालि खुस्किन्छ यो पटुका।
अब बहिनी ऊ त भान्जीको चाहिँ ल्याउँदै दिइहाल्नु।
आन्द्रा अन्त यस्तो ओर्ची लगाइरहेको छ कि
भान्जी,
लु
ल भान्जी बस्नुहोस्।
मुसेर
भान्जी चाहिँ त्यहाँनिर बसेर सिस्नु, भान्जीले सिस्नु खानुभएको छ त कहिले?
सिस्नु लभर रेसीमा सिस्नु लभर। चल्दै खाँदै गर्नु, खान्छ नि।
खाना न सिस्नु।
मासुले भन्दा सिस्नो भएको मान्छेले पचाउँछ।
बहिनीले चाहिँ यहाँ दिनुहुँदैछ।
आपा लिस्यो, नाना लिस्यो,
यो चाहिँ कहाँको कुरा नि?
ढोकिदिया।
लिसियो भनेको चाहिँ के को लिसियो?
कोपाले ढोकिदिँदैछ हौ।
नानीको
मनिता भाइ लिस्यो, आमा लिस्यो।
भान्जी चाहिँ आफूलाई ढोग्नु हुँदो रहेछ। तर
खाइसियो रे।
म त खोर्सानी
ल ल नमस्ते सबैलाई, नमस्ते भान्जी।
नमस्ते हौ, नमस्ते गर्दैछ बुझिदिने।
नमस्ते।
अघि पोलेको छ ल खाइदिउँ त्यसलाई।
चम्ची नाना लिएछु दिएछु
सिस्नो त हातले पो खाने हो त, कहाँ चम्ची खाने हो त।
हात काटेर खान्छ।
खोइ खोर्सानी कहाँ?
यहाँ
ए रङपाले छ क्या, त्यही भएर नाटक गर्छ नि।
ल ल ल ल ल ल खानुपर्छ है।
हात काटेको छ नि नाना।
फुत्त बोक्दैछ
कस्तो यो अँधेरो देखिरह।
लाइन नभएर नि त।
बस्छु नि
ल खाइम है
ल खानु थाल्नु भयो खाना चाहिँ। नाना त्यहाँनिर
रेसीमा पछि खाइसक्ने हस्, खाएर घुम्नु जानुपर्छ है। माइली पनि खानु
हुन्छ नि।
मैले त भात खानु लाज लाग्छ हौ, के भएको?
भिडियो बनाएर हो कि क्या,
मजाले खा।
मजाले खानु हुँदो रहेछ त भान्जीले। ल हेर्नुहोस् है दर्शकबिनहरू, भान्जीले खाना खानुहुँदैछ।
अघि यहाँ बिर्को खोल्नु थाल्यो भरे यहाँ हात लगाएछ र सिस्नुमा पोलेछ। मम्मी खोज्नु पऱ्यो घरमा।
मिठो।
कान्छा भाइ चाहिँ अलिक अँधेरो देखिरहेछ, अँधेरोमा बसेर होला।
ल
खाना उजालो चाहिँ म होला है,
तिम्रो त अनुहारै उजालो परेको छ।
म ढोका छेउमा छु नि त। आपा हाल खाना उजालो।
ए
खाना खाइछ है दिदी।
हजुर म जान्छु। अब तपाईँ हिँड्नुभएको कि उतै मनमै जानुहुने कि तपाईँ? ए म जानुपर्ने छ। तलतिर उमेश दाजुहरू निक्लिनु भएको छैन? ए
पानीको मान्छे बसाउँछ।
यो माथिको मन त म गएको तपाईँहरूको भातको त मनमा पर्छ होइन। यो
कसले?
कसले
हामी त धेरै गइसक्यो त मनमा त सालै पछि जान्छु, पालै पालो भन्दा। कसले यो बनाएछ म बुझ्नुपर्ने आज।
पनि मोहनमै भन्दै थियो।
यहाँ आउनु पऱ्यो।
हिजो पोहोर त नि हामी यो माथिको मनमा गएको, म गएको होइन, यो माथि त म गएको।
मिलेछ छोरी? ए दिनुहुन्छ दिनुहुन्छ, खाँदै गर्नुहोस्।
के माग्नु भएको भान्जीले?
त्यसो दाल दाल खाने।
लु भयो।
नमस्ते।
भेना जस्तै गर्छ।
म भेनाकै छोरी हो नि त, भन न छोरी।
यस्तो ज्ञानी मान्छे त कहाँ पाइन्छ र?
पा खानु नि,
तर माथि
यो संसारमा नै छैन।
तर माथि आइरहेको छैन, झन् ज्ञानी छ।
हिजो दुईजना के खेल्दा खेल्दै त मिलनाले कराएर ढुङ्गा टपक्क लिएर यतो ढुङ्गाले ट्वाक हानेको, यसको टाउकोमा लाग्यो गर्दा यो चाहिँ
यहाँ चाहिँ नाना र भान्जी।
बादशाह खान्छ।
पा खानु।
पाखानु नि। नमस्ते।
नमस्ते, नमस्ते त भान्जीले त,
हाँस्दैछ नि।
खानुमा धेरै खर्च भइसक्यो त।
नमस्तेले भान्जीले।
ल यहाँ राख्नुहोस्, ल त्यो खानुहोस्।
भाइ र आमा यता हुनुहुन्छ, तर यहाँ चाहिँ अलिक बत्ती नभएको कारणले अँधेरो देखिरहेछ।
थाल जानु पऱ्यो, घोपिँदा घोपिँदा भइरहनु भयो।
बाँसको चुइट त अलिक धेरै खै त।
यहाँ बहिनी गफ लाउँदै खाँदैछ।
खाऊ, कस्तो मिठो हुन्छ दाल पनि।
मिठो छ छोरी?
दाल मिठो हुन्छ।
भरे त के भयो ताप्नु
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ ट्याङ्की सफा गर्नको लागि।
तिमीहरू भात खाएको
मैले अघि खाइसकेको,
अरू कहाँ टिपेको?
पर खरखरे टिपेको
यहाँ त भुइँको त नलाउ,
आमा भुइँको नखानु छोरी, उयो खानु टिपेर हस्।
भुइँको भान्जीले।
अलिकति
नलाउ त भुइँको।
ल
बस्नुहोस् त।
हामीले चाहिँ खानाहरू पनि खाइसकेको छ। अनि आपाहरू यता अनि भान्जाहरू त्यता। हामी चाहिँ हिँड्यौँ है। हामी अब ट्याङ्की सफा गर्नु लाग्यो। अनि यता चाहिँ मेरो जेठी सासु दिदी हुनुहुन्छ, यहाँ नास्पाती खानुहुने अरे, अनि तास्नु हुँदैछ। अनि नाना चाहिँ छोरा, हाम्रो चाहिँ छोरा, नानाको चाहिँ भदै बोक्नु भइराखेको छ।
हामी यता भदै बोकिरहेको छौँ, यता हेर्दौ न भदै।
मेरो त भान्जा पर्छ नि।
अब चाहिँ हामी लाग्यो यो खुकुरी लगेर जाने हो, टक्क यसले लगेर खाने। दिदीले तासिसक्नु लाग्नु भएछ। अनि हाम्रो श्याम डब्लु दाजु चाहिँ त्यहाँ हुनुहुन्छ है, पानी मिलाउनुहुन्छ उहाँ दाजुले चाहिँ। ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ मन सफा गर्न जानको लागि। जम्मा कति 8 जना रहेछौँ हामी चाहिँ। यहाँ पर अगाडि अगाडि हिँड्दैछ दाजुहरू दिदीहरू, जेठान दिदी। अनि माथि पर्छ हाम्रो धारा पानीको मन चाहिँ त्यहाँनिर जाँदैछु। मजा देखाउनेछु हजुरहरूलाई, हेर्नु होला। अनि म चाहिँ यता छु, टक्क पारेर अनि जाँदैछु। ल है दाजु, हाम्रो श्याम डब्लु दाजु पो त एकदमै
ल ल ल ल ल,
ठिक छ। हजुर दाजु,
हामी त चाहिँ खानेपानी अब के गर्ने,
हजुर
हाम्रो मात्रै सहायताबाट चल्नेवाला छैन।
हो
अब सबै एकजुट भएर सबैले अब खाने, त्यहाँबाट प्रायः अब हिँडडुल गर्ने प्राणी जतिले खाने भनौँ न।
हो
अनि यो अब हाम्रो वर्ष दिन वर्ष दिनमा 6 महिनामा एकचोटि, अनि त्यहाँबाट 6 महिनादेखि फेरि अर्को 6 महिना गरी वर्ष दिनमा, अनि यसलाई अब आवश्यकता अनुसार अरू बेला पनि हामीले अब ध्यान दिनु पर्यो, जानु पर्यो।
हो, एकचोटि गइन्छ। हो हो, पर पर त दाजु।
त्यहाँबाट भएन पिता पुर्खाहरूले उहाँ गएर खान्थे भने हामीले आँगनमा निक्लेर चाहिँ टक्क कर्लक्क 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 खाउँ, पानी पिउँ,
हो हो
आउँ आउँ, हाम्रो त हेर्नु न आँगनमा कस्तो राम्रो छ पानी, यही खाजा हुन्छ भन्दै सर्काउँदै अरूलाई घुर्की लाउँदै मजा खाएर सुत्दा त खाजा छैन भने पनि 1-2 घन्टा त उता फेलिदिन्छ।
हो हो, चल्छ।
हामीले यति सुविधा पाएका छौँ, सेवा सुविधा पाएका छौँ।
पाएको छ राम्रोसँग। अनि एकदमै हाम्रोतिर चाहिँ पानीहरूको अभाव छैन है, एकदमै हाम्रो यो हजुर पहाडतिर चाहिँ एकदमै राम्रो हावापानी चाहिँ राम्रो हुन्छ हाम्रो यो गाउँठाउँतिर।
हजुर, फेरि भएन हाम्रो, फेरि भाइबन्दी हाम्रो छैन, गुटबन्दी छैन हाम्रो।
हजुर
त्यसलाई गएर यसो भन्दैन, यसलाई हान्दैन, यसलाई धम्काइँदैन, यसलाई तर्साइँदैन त भागिहाल्छ नि भन्दैन। हामी सरकार चलाएको छ, समान रूप छ हाम्रो।
भन्दै मिलिजुली चलाएछ। अनि हाम्रो दाजुको कुरा चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। एकदमै दाजुले राम्रो कुराहरू गर्नु भइरहेको छ। ल हाम्रो चाहिँ यहाँ बिसाउने कार्यक्रम भइरहेको छ, पुरा सर डन भएर खुकुरी झुलेर। अब यहीँ पारिपट्टि हो, यहाँनिर चाहिँ सबैजना बिसाइराख्नु भइरहेको छ। अनि यसरी त्यस्तो यहाँदेखि उता फेरि भिड छ सँगै।
पछाडिपछि राम्रो लागेको होइन खुकुरीको।
चाहिँ खानेपानीले गर्दाखेरि हामीले बनाएको सबै 48, अहिले त कति घर पुगिरहेको छौँ दाजु हामी?
हामीले भनौँ सबले हामी 52
52 घर पुगिसक्यौँ। अहिले चाहिँ पहिला 48 घर थियो, 48 घरमा अहिले 52 घर पुगिसकेको छौँ। हेर्नु होला हजुरहरू।
थपिएको थपिए छ, थपिएको थपिए छ।
हजुर थपेको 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 छ है। पा हन्टिङ गर्ने ठाउँ चाहिँ यही खोला हो। पछिको लागि यतातिर हामी खोज्छौँ पा, पछि हन्टिङ गर्छौँ। हजुरहरूले हेर्नु होला। अहिले भरे पनि हामी त्यहाँ पा बा भेटिन्छ, हजुरहरूलाई देखाउनेछौँ।
थुनेको वामा जाने खोला यही हो।
हो यही हो।
थुनेको वा
यताबाट नौरातले चाहिँ ट्याक्क जाँदैछ, फाट्दै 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 फाट्दै। हेर्नु होला है हजुरहरूले। ल यस्तो छ हाम्रोतिरको जङ्गल चाहिँ, घर पटियाटो देखिने ठ्याक्क, गाउँ चाहिँ देखिँदैन यताबाट।
त्यहाँबाट गाउँ देखिँदैन।
हेर्नु होला हजुरहरूले, ठ्याक्क पारेर। ल है ल है आइपुग्यो हामी चाहिँ।
यो छाँगा, यो छाँगाको नाम थुनेको वा।
छाँगा चाहिँ थुन्ने कोवा भनेको चाहिँ यहाँ हाम्रो दाजुले चाहिँ यहाँ फार्नु हुँदैछ है।
यसलाई काट, यसलाई काट, यसलाई काट, यसलाई काट, यसलाई काट, यसलाई काट। हेर्नु,
यतातिर चाहिँ हाम्रो पा हन्टिङ गर्ने ठाउँ।
त्यो पनि छाँगै।
छाँगा त अनि खतरा छ नि त हाम्रोतिर, ऊ माथिबाट झरेको छ। पछि पानी आउँदा त अनि यहाँ त भल चल्दा त कस्तो खतरा हुन्छ, पुरै पानी आएर यस्तो सफा बनाएको छ। अस्ति नैको हावा हुन्डारीको पानी नि यस्तो। यहाँ माथि यो माथिल्लो छाँगामा पनि हामीले एकतालमा कति 14वटा भेटेको थियौँ पा।
हजुर
हौ त्यो चाहिँ अनि ठ्याक्क यताबाट जाने छ यो कुनाबाट, अनि सट्ट यता पस्यो, टन्नै भेटेको थियो त्यो दहमा।
हजुर।
अनि पछि पछि चाहिँ हामीले यहाँ मुनि पनि छाँगै छ, हजुरहरूले हेर्नु होला है।
अब मुनि पनि छाँगै छ, छाँगै छाँगा हो।
त्यहाँनिर चाहिँ दाजुहरू हुनुहुन्छ, हाम्रो दाजु यता हुनुहुन्छ। हाम्रो दाजु चाहिँ मेन अहिले चाहिँ श्याम डब्लु हुनुहुन्छ। यतातिर यो ट्याङ्कीहरू सफा गर्दाखेरि दाजुले गर्नुहुन्छ यहाँ चाहिँ। अनि सामानहरू पनि दाजुले नै बोक्नुहुन्छ यहाँनिर, टक्क बोकेर हिँड्नु भइरहेको छ। अनि हामी चाहिँ दाजुलाई सघाउने मान्छे हो, दाजुसँग साथ गर्ने सहयोगी होइन, एक्लै सकिँदैन, त्यही भएर चाहिँ टक्क यता यस्तो छ।
कि एक्लै सकिँदैन। यस्तो ढुङ्गै ढुङ्गाको एरियामा पानी हेर्नु त, टेकेको ठाउँमा ढुङ्गै छ,
पछि हामीले देखाउनेछौँ यता। यतातिर त ढुङ्गै ढुङ्गा छ, यी टेकेको ठाउँमा पनि ढुङ्गा पारै पार छ यता पुरा ढुङ्गा।
सबै ढुङ्गा मात्रै हो। माथि पनि पाहाडमै हो, पानी पनि पाहाडमै हो।
माथि पनि ऊ माथिको उमा छ। अब हामीले चाहिँ यहाँबाट फाट्दै फाट्दै
ओराबाट छिरेको पर देखिन्छ, परबाट छिरेको ओरा देखिन्छ। त्यहाँ त भित्र त घर छ,
घर छ हो, खतरा छ त्यहाँ चाहिँ। हजुरहरूले हेर्नु होला, उही देखाउनेछु म अहिले चाहिँ। त्यसो पछि यतैबाट हामी खोज्दै जान्छौँ पा। यसरी बाटो फाट्दै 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 जाँदैछौँ है। यहाँ दाजुले फाड्नु हुँदैछ, माथि छ भने पुगिसकेको छ।
पाहाड चढ्नुपर्छ।
ल ऊ माथि छ भने, माथिसम्म जाँदैछ है सबैजना, यसरी फाट्दै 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 जाँदैछ।
हामीले बनाएको बाटो यो पहिला थिएन,
टक्क पहिला थिएन हो, टक्क यसरी फाट्दै फाट्दै फाट्दै। हजुर
भएन भाइलाई लगानी जानु अरे।
ए ल जाँदैछ है जाँदैछ साथीहरू, अगाडि अगाडि दाजुभाइहरू दिदीहरू जानुहुँदैछ सबैजना। ल यसरी फाट्दै फाट्दै ल हाम्रो दाजुले यहाँ फाट्नु हुँदैछ। अब लगभग हामी मुहानमा पनि पुग्नु लागेको छौँ।
अल्लोहरू यहाँ
अल्लोहरू अल्लो काँडाकुरीहरू सबै छ यतातिर।
काँडाहरू, ऐठोलु काँडाहरू, लिप्ले चिप्लेहरू, यहाँनिर चाहिँ यहाँ चिप्लेको झाङहरू छ।
ल हो यता चाहिँ घाँस पनि हुन्छ, यो चाहिँ एकदमै धेरै खान्छ हो, डाउन हुन्छ हो।
यी रोटी पकाउँदाखेरि दाउन हुन्छ।
यो चाहिँ हौ त्यो चाहिँ डाउन हुन्छ है त्यो चिप्ले भन्नेले। ल मास्तिर अब गइन्छ, हामी मास्तिर देखाइँदैछ। हाम्रो यहाँ जेठी सासु दिदीले चाहिँ मनमा आइपुगेको छौँ है। अनि यहाँनिर सफा गर्नुहुँदैछ। यहाँनिर दाजुहरू त्यता हुनुहुन्छ। अनि हाम्रो चाहिँ यिनीहरू सबै फाल्नुपर्ने हुन्छ यता यो सिस्नोहरू सबै। मन चाहिँ त्यहाँनिर छ पानीको। दाजु गइसक्नु भएको रहेछ त्यो। हाम्रो दाजु हेर्नुहुँदैछ।
भिडियो बनाऊ है।
बनाउनु दाजु
चाहिँ हाम्रो
ठ्याक्क
सफा मुहान छ, यतिको मुहान चाहिँ प्राकृतिकले धेरै राम्रो दिएको छ क्या भाइ।
हो दाजु,
पाइँदैन।
यस्तो राम्रो पानी त त्यहाँनिर दाजु चाहिँ हेर्नुहुँदैछ, सफा गर्नुहुँदैछ। त्यहाँभित्र चाहिँ पा पनि होला, तर त्यो चाहिँ भत्काउनु मिल्दैन।
जति हङकङ पुर्याइहाल्यो भाइ, हामीले खानु पाइएन।
दाजु पा हङकङ पुऱ्याउनु पर्छ यसपालि पनि। आउनुहोस् है, खोज्नु जाउँ सबैजना मिलिजुली। ल त्यो चाहिँ मनमा पनि यसो पारिसकेको छौँ। हाम्रो दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ, एकदम मजाले सफा पार्नु हुँदैछ है दाइले चाहिँ। अनि यहाँनिर यस्तो छ, यतिको पारिसकेको छौँ हामीले अहिले चाहिँ। अनि ठ्याक्क यता चाहिँ सक्दै सक्दै आएर दाजुले यहाँनिर टाल्नु हुँदैछ पानी, पानीको मुहान।
है पानी
अनि यहाँनिर फाल्नु हुँदैछ दिदीले चाहिँ ठ्याक्क उता यसरी फाल्दै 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 जाने हो। यो सफा पारेर अनि पर यहाँको पानी चाहिँ पर ट्याङ्कीमा लगेको छ। ट्याङ्कीमा पनि गएर हामीले सफा गर्नुपर्ने हुन्छ।
अनि पाइप लाइनतिर पनि हुन्छ।
पाइपलाइनतिर पनि हुन्छ हाम्रो चाहिँ, पुल लाएर पठाउनुहुन्छ।
खोला तारेको छ पुल लाएर,
हजुर दाजु हेलो भन्नु।
खोला तारेको त पुल।
दाजुले चाहिँ लट्ठी हल्लाउनु हुँदैछ। ल हेर्नुहोस्, रमाइलो छ काम। ल पानी चाहिँ यहाँबाट उता तान्दैछ दाजुले चाहिँ, त्यहाँनिर नाक टाउकोलाई धुनु हुँदैछ। यहाँबाट पानी चाहिँ यहाँ गएको छ, फोहोर पानी चाहिँ यहाँ तल झर्छ अनि सफा पानी चाहिँ त्यहाँबाट उता जान्छ। दाजुले यहाँनिर एकदम मजाले धुनु हुँदैछ। त्यहाँनिर
यहाँ गाउँ हो।
चाहिँ यहाँ अर्को उमाइराखेको छौँ, परबाट ल्याएको उमा ट्याङ्कीमा, परबाट चाहिँ यहाँ ल्याइपुऱ्याएको छ ट्याङ्की चाहिँ। नौडा चाहिँ यहाँनिर पर चाहिँ सबै खाँखुर कार्यक्रमतिर लाग्दैछ। हेर्नुहोस् हजुरहरूले, बाटो चाहिँ एकदम अप्ठ्यारो छ। हाम्रो कमल दाईहरू यता हुनुहुन्छ। नौडा चाहिँ यहाँनिर पर खोल्नु हुँदैछ। नौडाले एकदम मिहिनेत गरेर ठ्याक्कै गर्दैछ, हाँस्दैछ है।
उहाँ काठमाडौँमा बाटोमा अनि तल पनि दाजु बाटोमा झरेपछि नेपाल मरेको छ।
ल दाजु चाहिँ
त्यो अन्त भन्न पाएको भए पनि त खालि बाटो बाटो भन्छ।
यहाँनिर अब हामी चाहिँ सफा गर्ने हो।
माथि थियो हजुर बाला, माथि थियो
यहाँ खोल्नु हुँदैछ।
टिप्नु त कस्तो
तल ठिक छ नि अङ्कल,
ल खोले जस्तो छ है,
उहिने जानु
उठ्दैन।
उहाँ त के जान्छ
टिप्नु फेरि
एक ताल
खै त्यसको दाइले अब यहीँ
निकालेर गर्नु त।
नापेर
अलिक उता बङ्गाउनुपर्छ दाजु।
त्यसलाई अब नचलाइराख्नु, एउटा लात्ताले किटौँ न एकजनाले, अनि एकजनाले चलाउँछ भइजान्छ।
बता भन्नु बस्ती यसरी हो नि त। अब चाहिँ लाउनु त, अब चाहिँ लाउनु त हातै मिलाएर हो यो तरिकाले। थोरै खोल्नु, थोरै खोल्नु ल। अब चाहिँ खोल्यो, खोल्यो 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 होइन त।
खोलिदियो पानी ट्याङ्की खोलिसकेको छ यहाँ चाहिँ।
ल तान्नु। कति गहिरो छ यो।
राम राम राम, पानी पानी त यस्तो रहेछ,
पानी त एकदम सफा छ है हाम्रो, यो चाहिँ वर्षमा एकचोटि खोल्छौँ हामी, त्यही पनि धेरै राम्रो छ, मुहानै राम्रो छ।
एकदम सफा हाम्रो चाहिँ, मन राम्रो। दाजुहरू त्यता अन्त नोराजको चाहिँ खै सिस्नुले चिलाएको, सिस्नुले फोक्कै फोक्का पारिदिइरहेको छ है यहाँनिर चाहिँ।
तल बालो सफा कमल दाइ, बालो सफा गर्ने खोल्नुपर्छ, छैन
यहाँ चाहिँ यो पनि छ। पारिबाट चाहिँ एकदम राम्रो घाम लागिराखेको रहेछ।
बोरा ल्याएन नि त, बोरा छ त त्यही झोलामा
यहाँनिर दिदी यता हुनुहुन्छ, दिदी चाहिँ हाँस्नु हुँदैछ है, लजाउनु भएछ अलिक। यहाँनिर चाहिँ खोल्नु हुँदैछ,
यसपालि मिलामा त्यति वर्ष है
यहाँबाट खोलेर चाहिँ यहाँको पानी जान्छ।
ओहो
ल
कस्तो अप्ठ्यारो ठाउँ रहेछ। बिस्तारो बिस्तारो गरौँ।
खुल्दैछ है, पानी खुल्दैछ।
जेनजी आन्दोलन निर्देश परिवर्तन होला कम छ।
हेर्नुहोस्
सुशील कार्की त अनि मैले खुसीले बसेको र उनीहरूलाई राखेको त नि भन्नु सालो
ल, पानी चाहिँ यसरी गयो है यहाँको।
पानी घट्यो, पानी उता आयो भएर
यहाँको पानी चाहिँ एकैछिनमा झर्दैछ,
भोले भए त निस्कने आइया
एकैछिनमा त्यत्रो ठुलो देखिहाल्यो। हाम्रो श्याम दाजु चाहिँ यहाँनिर सफा गर्नुहुँदैछ, आफ्नो आफ्नो तालमा छ सबै यहाँनिर हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर एकदमै राम्रो सफा बनाएको छौँ। यो हाम्रो खानेपानी ट्याङ्कीको मन हो।
खारी गर्ने ट्याङ्की
यहाँ हाम्रो दाजु हुनुहुन्छ, राम्रो बनाएको छौँ हामीले यसरी। सालै पछि आइँदैछ हामी चाहिँ 6-6 महिनामा दुई ताल आइन्छ एक वर्षमा।
वैशाखमा आइन्छ।
अब वैशाखतिर हुन्छ होला। अब दाजु यहाँ हुनुहुन्छ, अरू चाहिँ उँभो गइसक्नुभयो। हामी चाहिँ यहाँ दुईजना जाँदैछौँ यता, हेर्न सक्नुहुनेछ हजुरहरूले। यता दाजु यता, म यता, झोला बोकेर दाजु चाहिँ अगाडि अगाडि। मेरो चाहिँ खुकुरी यहाँनिर छोडिराखेको थिएँ, अब लिएर जाने, अब उँभोबाट घर जाने। अब घरतिर गएर चाहिँ अब अरू अरू काम पनि होला त्यतातिर। टक्क गर्दै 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 जाने। यता चाहिँ बाटो यस्तो छ, पर पुगिसकेछ अरू साथीहरू चाहिँ पर हात खुट्टा धुन थाल्नुभएछ गएर पनि।
यो खोलालाई पुल पारेको छ,
यो खोलालाई तलबाट पाइपलाई चाहिँ पुल बनाएको छ हामीले, पुल जस्तै भनौँ तर पुलै चाहिँ होइन, पाइपको चाहिँ हो।
पाइपको पुल।
अनि हो खोला तर्दैन हो।
हाम्रोमा खोला तर्दैन, यता पनि पानी छ।
ए हाम्रोतिर जता पाए त्यतै पानी नै पानी, पानी नै पानी छ है।
यही ढुङ्गाबाट निक्लेको पानीहरू यो सबै ढुङ्गा फुटाएर
हो यो हो हो। अनि परतिरबाट झर्नु हुँदैछ अरू चाहिँ।
पल्ला बस्तीहरू यस्तो हुन्छ।
अल्ला भाङ्रे हाम्रो सिस्नो हो यो, अल्ला पनि भनिन्छ यसलाई चाहिँ, हरेक कुरा भनिन्छ यो। अनि यताबाट हामीले चाहिँ सफा पार्दै पार्दै जाँदैछौँ। ल हेर्नुहोस्, हामी चाहिँ यतातिर आइपुगेको छौँ। अनि यहाँबाट अघि गएको पर चाहिँ अहिले परबाट यता आएर फेरि झर्ने हो। हामीले यसरी मजाले सफा पारेको छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। नाग GWX पानी।
पानी रोक्ने यो चाहिँ सङ्केत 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 है यो GWS को सङ्केत।
ल हेर्नुहोस्, सङ्केत यस्तो छ।
यहाँ चाहिँ अब नागले यसले चाहिँ पानी बनाएको अरे।
यहाँनिर यस्तो यस्तै छ लोगो।
लोगो लोगो लोगो
ल हेर्नुहोस्,
नेपालीको खुकुरीको लोगो।
पानी यहाँबाट छ। अब हामी चाहिँ जाँदैछौँ यहाँबाट उँधो। अरू चाहिँ पारी पुगिसके जस्तो छ, हामी चाहिँ अलिकति ढिलो भयो। हामी चाहिँ यहाँनिर आएर पनि एकछिन बसेर अब चाहिँ सबैजना घरतिर भन्दा पनि परतिर जाने हो कि दाजु, अलिअलि सफा गर्नु पर ट्याङ्की अलिकति
होइन, अब हाम्रो 3000 5000 वाला ट्याङ्कीमा जाने हो।
5000 वाला ट्याङ्की छ, त्यहाँनिर सफा गर्नुपर्ने नै छ। अब मुहानतिर चाहिँ सकियो। अब त्यहाँ घरमा सप्लाई हुनुको लागि बनाएको ट्याङ्की छ, त्यहाँनिर पनि सफा गर्नुपर्ने। अनि अरू चाहिँ पर जानुहुँदैछ गफ गर्दै, पर पुगिसक्नु भइरहेको छ।
सिसिआरसी छ त्यहाँ त।
ल हेर्नुहोस्, हामी चाहिँ मुहानमा पनि यहाँ आएको छौँ। मुहानभन्दा पनि हाम्रोतिर यहाँबाटै पानी सर्कल हुन्छ, सर्कल यहाँ खोलेर हेर्नु हुँदैछ दाजुले।
के गर्नु दाजु, तल पनि गर्नु त।
ल यता चाहिँ अघि अर्को टोलीले सफा पारिसकेको रहेछ यतातिर, तर यो भित्र चाहिँ हेरेको थिएन होला।
त्यही
अनि हामी आएको हेर्नु, त्यही भएर यतातिर मजाले सफा गरिसकेको छ हाम्रो नुराज भाइ। त्यहाँनिर खुकुरी दिएर पुरा डन भएर चाहिँ बसिरहेको छ। ल हेर्नुहोस्,
सबै नचलाएको
यता यस्तो मजाले सफा पारेको रहेछ। हामी चाहिँ मुहानबाट पनि यहाँ आइपुगेको छौँ।
कमल दाजु, यो माथिल्लो म थुनाको पानी आउँदैछ त,
ल पानी थुनुवाको पानी आउँदै होला, हेरौँ है दाजु। र दाजु त्यहाँ हुनुहुन्छ।
गाँसिनु भएको छोडिदिनु त्यो हात काट्छ अहिले, पछि आउँदाखेरि पिँदाखेरि
राज के छ, ठिक छ, बोल्दैौ न हौ। यता यस्तो छ,
हामीले पानी
गेट बल राख्ने ठाउँ चाहिँ यहाँ छ।
कसरी थुनायो?
अनि दर्शकबिनहरू, हामी चाहिँ आज भिडियोको अलिक अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू लगभग सकिदिनु पर्ने हुन्छ। साह्रै लामो भिडियो होला जस्तो हुँदैछ मलाई चाहिँ, तर हेर्नु चाहिँ हेरेको छैन। ठ्याक्क यो अब हेरौँ एकछिन।
माथि खोलेर एकचोटि हो।
अनि पानी
यसलाई के गर्ने मुनि?
ल हेर्नु हुँदैछ, यो चाहिँ ठ्याक्क
हाम्रो कस्तो छ त पानी दाजुहरू?
खोलेर हेरिरहेको छ दाजुले।
बिचको चाहिँ तपाईँहरूको हो त, ट्याङ्कीको बिचमा छ।
पानी त फोहोर रहेछ त कमल दाजु।
खोल्नु भएको छैन?
पानी फोहोर, पानी एकदम धमिलो आइरहेको छ त
खोल्नु खोल्नु।
त मलाई दिनु दाजु।
यहाँनिर। पानी बुलुक बुलुक गर्छ।
डाङडुङ।
हामीले चाहिँ यहाँ पनि सकेर अब हिँडिसक्यौँ घरतिर। त्यहाँनिर सफा गरेर यहाँको पनि सफा गरियो। अब चाहिँ हामी घरतिर लाग्यौँ। अब भिडियो चाहिँ म यहाँनिर सकिदिएर जान्छु। अनि यहाँ चाहिँ गेट बनाएको छ यहाँभित्र छिर्ने, तर हामी चाहिँ यतैबाट छिर्यौँ, यो नखोली। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस्त धन्यवाद, बाई बाई।